विशेष अतिथि प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव प्राज्ञ गणेश रसिकज्यू, अग्रज गीतकार दाजु विश्व बल्लभज्यू, मञ्चमा आसीन काजीमान लिम्बू मेजर साहब र उपस्थित सम्पूर्ण गीतकार, गायक, सङ्गीतकार, सम्पूर्ण स्रष्टाहरू र गीत सङ्गीत अनुरागी सबैमा नमस्कार। सर्वप्रथम म बधाई दिन्छु किरणजीलाई र गीतकार सङ्घ यस विषयमा गर्व पनि गर्छ। हाम्रा गीतकार सङ्घका आजीवन सदस्यको यो तेस्रो भावनाका फूलहरू विमोचन भयो। यो विमोचन गीतकार सङ्घ नेपालले आफ्नो ब्यानरमा गर्न पाएकोमा हामी हर्षित पनि छौँ र सर्वप्रथम उहाँलाई बधाई दिँदै उहाँको यो एल्बमको सफलताको कामना गर्दछु। अब गीत सङ्गीतको बारेमा यस्ता हस्तीहरूले बोलिसकेपछि मलाई बोल्न अलि अप्ठ्यारो पनि लाग्छ, लाज पनि लाग्छ। तापनि गीतकार सङ्घको अध्यक्ष भएको नाताले केही त बोल्नै पर्ला। गीत अघि भर्खर मैले सिलो बनिसकेँ, इन्टरभ्यू दिँदा बोलेको थिएँ, यो हाम्रो जन्मदेखि मृत्युसम्म साँची बस्ने विधा हो। सम्भवतः साहित्यमा सबभन्दा पुरानो विधा हो यो। सानो बच्चा हुँदाखेरि आमाको काखमा लोरी सुन्छौँ गीत, मर्ने बखतमा पनि त्यो भजन सुनाइन्छ, त्यो पनि गीतै हो। जन्मदेखि मृत्युमा साँची बस्छ हाम्रो। यो गीतले हाम्रो संस्कार संस्कृतिलाई जिउँदो राख्छ, हाम्रो भाषालाई जिउँदो राख्छ र हाम्रो पहिचान बचाउँछ। यसले पहिचान बचाउने भनेकै कला, संस्कृति, साहित्य, गीत सङ्गीत हो। अरूभन्दा पृथक छ हाम्रो भने हामी फरक भयौँ, होइन भने त उही भारतवर्षमा मिसिहालिन्छौँ हामी त। र यो गीतले दिने भनेको मनोरञ्जन र चेतना हो। राजदाईले कहिले भन्छ चेतना होइन, अरू चिज मनोरञ्जनै दिने भन्नुहुन्छ, म चाहिँ चेतना पनि मिसाउने गरेको छु। चेतनै दिने हो। एउटा गीतले गाउँ गाउँबाट उठो, बस्ती बस्तीबाट भन्ने उसले आधा नेपाललाई उठाइदिएको थियो, जगाइदिएको थियो, चेतना दिएन त्यसले। त्यसैले यो शब्दमा शक्ति हुन्छ। यो शक्ति प्रयोग गर्दाखेरि चाहिँ स्रष्टाहरू चाहिँ सचेत चाहिँ हुनुपर्छ। अहिले भर्खरै पपुलर हुने नाम सिलसिलामा बहुत चर्चामा आछ घाँटी मुनि भन्ने गीत, के अरे घाँटी मुनि, घाँटीभन्दा तल होला। यो प्लुरल सोसाइटीमा कन्ज्युमरको टेस्ट अनुसारको पस्कनुपर्छ हामीले, तर यसको मतलब त्यो बन्धनहीन भएर त्यो टेस्ट पस्किने होइन। हामी संयमित हुनुपर्छ, खास गरी शब्द लेख्नेहरू, किनभने यो गीतको बिउ नै शब्दबाट सुरु हुन्छ। त्यसैले हामीले गीत लेख्दाखेरि समाजलाई जोड्ने, मानवीयता बाँड्ने, राजनीतिले गर्छन् समाजलाई अनेक जातमा, भूगोलमा, धर्ममा बाँडेर विभक्त गरेर टुक्र्याउन खोज्छन् त्यसलाई पनि। तर यही गीत सङ्गीत र साहित्य कला हो जसले समाजलाई जोड्छ। र गीत जस्तै अहिले बलियो भएर छ, खेलकुद पनि निस्किरहेको छ, खेलकुदले पनि नेपाललाई जोडिरहेको छ क्या। त्यहाँ फलानुले जित्यो, फलानु भूगोलले जित्यो भन्दैन, फलानु जातले जित्यो भन्दैन, जित्यो भने नेपालीले जित्यो भन्छ खेलकुदमा जाँदाखेरि। गीत पनि त्यस्तै हो। त्यसैले यसले हामीले देशको लागि लेखौँ, मानवताको लेखौँ, समाजलाई विखण्डन होइन, समाज जोड्नको लागि लेखौँ, माटोको लागि लेखौँ, मुटुको लागि त लेखि नै राखेका छौँ। र फेरि पनि किरणजीलाई किरणजी असाध्यै हुन त गीतकार सफ्ट हार्टेड हुन्छ, के अरे उहाँ हाम्रो आजीवन सदस्य पनि हो र विभिन्न बेला कुबेलामा देशलाई अप्ठ्यारो परेका बेलामा सहयोग गर्न भनेर सहयोग राशिहरू दिइराख्नुहुन्छ गीतकार सङ्घ मार्फत। उहाँले अप्ठ्यारोमा परेका नेपालीहरूलाई सहयोग गर्नुहुन्छ। त्यसकारण यो उहाँको सहयोगी मन बाँचिरहोस्, सिर्जनाहरू जन्मिरहन्, यति भन्दै अब धेरै भाषण धेरै गर्नुहुन्न, मलाई थाहा छ। सुनिधिज्यूकोमा मेरो सुनिधिज्यूमा धन्यवाद दिँदै यो सभाको सम्भवतः अब प्रयोजन पनि सिद्धियो होला, त्यसैले यहाँहरू सबैसँग बिदा हुँदै सभालाई विसर्जन गर्दैछु। धन्यवाद।